हेलो एभ्रिवान, म चाहिँ ढुङ्गेचाङ मेला जाँदैछु। वर्षमा एकचोटि लाउँछ यो मेला चाहिँ, माघ 1 गते एक दिन मात्रै लाउँछ के। पोखरा भेलीको मान्छेहरू सबजना आउँछ यहाँ, डेन्जर भिड छ। ल गाइस, त्यो माघ 1 गतेमा अब तोरणहरू थाम्छ नि यस्तै।
तिमी छोड्यो भने मलाई के हुन्छ, अलि
ए लास्ट अब यहाँबाट ओह्रालो झर्दैछु है गाइज। अब तल कतिको भिडभाड छ अझै, बल्ल ओह्रालो झर्दैछु। हेर्नु त अझै तल अझै जानै बाँकी छ, डेन्जर भिडभाड छ। दिदीले चिनेको दिदीहरू रहेछ क्या यहाँ। लास्ट। जे होस् यहाँ मान्छे चाहिँ जे होस् टन्नै हुन्छ कि यहाँ चाहिँ। अझै तल डेन्जर ग्राउन्ड बाँकी छ होइन दिदी? अझै तल कति मान्छे प्याक छ।
धेरै प्याक छ, हामी जानु सकिन्न कि यहाँबाट हेर न,
यहाँ डेन्जर जाम छ।
यता के पाउँछ?
अझै पनि अझै तल जाँदैछु है गाइज। कतिखेर पुग्ने हो त्यहाँ? दिदी सामान लिने भने कति हो? कराई र के लिने हो दिदी?
कराई र
कराई र के लिने भन्नुभएको रे?
कराई र बन्चरो भनेको।
अँ।
फोहोरको मूल्यमा पाउँछ कि नै?
पाउँछ पाउँछ। दिदीको कराई अब खोइ।
बरु फर्किनु पर्न अलिकन। हेर त धेरै नै छ कि जानुलाई।
होइन, अब आइसक्यो त अब लिने हो क्या। फाइनली हामी तलपट्टि आयो, अलि सजिलो ठाउँतिर, अलि सजिलो ठाउँतिर आयो। मान्छेहरूले यहाँ सामान कति धेरै लिन आयो है दिदी, भन्नु त।
सामान लिन भनेर आउने नै यही हो क्या।
अँ, पुरानो पुरानो सामानहरू पाउँछ के यहाँ चाहिँ ढुङ्गेचाङ मेलामा।
अनि मिलाएर पनि पाउँछ।
अँ।
दोकानमा पोहोर हामीले चाहिँ ताई किनेर लगेको थियो, त्यो रोटी पकाउने ताई।
अँ।
त्यही भएर अहिले पनि कराई किन्न आएको, धेरै नै मिल्दो रहेछ कि अन्तभन्दा।
अँ। दिदीले यहाँबाट कतिवटा सामान लग्यो पहिलाको वर्षमा?
धेरै लगेको, फुचालोसँग जति के के लगेँ, पाइन्ट अनि एउटा ज्याकेट, टी सर्टहरू त कति कति।
अँ। तपाईँहरूलाई सामान म देखाउँछु है। कराईहरू। ओ, यहाँ रहेछ कराईहरू त।
कुन लिने हो त नि भाइ?
हेर्नु न, कुन लिने? कसरी छ आमा कराई? ठुलो ठुलोमा? अँ।
किलोको 350।
हामी चिनेको दाइ पो रहेछ यार। के हो के छ दाइ यार, कहाँ हो? तपाईँ नि हेर्दै हो? यहाँ हाँसीहरू। हाँसी बन्चरो नि यहाँ त दिदी, तपाईँले बन्चरो नि लिनु भन्नुभएको होइन? दिदी? खोडा है खोडा, क्या डेन्जर। ए, यहाँ आमाहरू बसिरहेको छ फेरि। डेन्जर खोडा, डेन्जर खाँदा खोडा जाने। त्यही गाइज, अब हामी यो सामान लिएर हामी फर्किहाल्छौँ। अलि त भिजिट गर्न पायो भने भिजिट गर्छु अब। ल है, हामी चाहिँ फाइनली कराई किनेर अब फर्किन लाग्यो। अब
ज्याकेटहरू पाउँछ सस्तो सस्तो, तिमी लिँदैनौ?
मैले पैसै ल्याएन क्या, क्युआरमा पनि छैन पैसा।
मलाई दिने हो, म दिन्छु।
सामान खोइ के लानु त दिदी, भने जस्तो छैन यहाँ। ल है, हाम्रो दिदीले चाहिँ सहयोग गरे यहाँ हाम्रो ब्रदरलाई। लास्ट भिडभाड यार, गर्मी भएर उडा भयो कि।
1000। यता हेर्नुहोस्, यता हेर्नुहोस्, यता हेर्नुहोस्। सेल, सेल, सेल। जुत्ता 1000, 1000।
हजारमा जुत्ताहरू पाउँछ है फेरि। यसो हेरेको राम्रो भयो भने लिएर जान्छ है फेरि हजारमा, हजारमा पनि राम्रो आउँछ फेरि जुत्ता।
1000, 1000।
राम्रो छ कि छैन यार? ल गाइस, हामी चाहिँ अलिकति माथि आइपुग्यो दिदी म। कति हो मान्छे है, मान्छे त कुरै नगरौँ।
हेर यहाँ।
100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँमा 10वटा ब्रा। पसिना आयो यार। लुङ्गी बेचिरहेको त्यहाँ लुङ्गी। अब उकालो सकिन लाग्यो गाइस, उकालो सकिन लाग्यो, उकालो सकिन लाग्यो, हाम्रो एनर्जी पनि सकिन लाग्यो। जाम भयो जाम। मान्छेहरू गाडीको जाममा पर्छन्, हामी यहाँ मान्छे मान्छे जाममा परिरहेको छ। के माथि जाम हो यो? जाम पनि यार। अब भक्ति भइसक्यो दिदी यार। ओहो ओहो, के माथि ढकालेको? हामी यहाँ अड्के अड्के भयो। आया, आया, आया। एकैछिन के आमा। ओए, ओए मासला। ला जाम भयो यार। ओए केमा अड्क्यो यार? ए। ओ ट्राफिक आउनु पऱ्यो क्या यार, यहाँ ट्राफिक आउनु पऱ्यो क्या यार। के हो यार? आया।
पहिले उकालै तान्यो, पहिले।
के हो र यार तपाईँहरू यार? ए। ओ के भयो? ओए। ओए ला जाम भयो त यहाँ त। ओ पर्खिनु पर्खिनु, यहाँ कराई छ कि यार?
त्यत्तिकै भिड बनाएको र यहाँबाट यसो रोकेर बस्यो।
आया।
माथिमा सिधा भएर हेरेर बसेको
बल्ल बल्ल भिडबाट निस्क्यो यार। आया। लास्टै थाक्यो यार। गाइस, हामी अब घरतिर जान लाग्यो, माथि डाँडामा आइपुग्यो बल्ल बल्ल। लास्ट भिडभाड।
बोल्दै हुनुहुन्छ पनि को आउनु भएको महानगरी
ला जाम छ यार। जाडो महिना भन्थ्यो, अब गर्मी महिना सुरु भयो गाइस है, पसिनै पसिना, त्यो अघिको भिडभाडले के है दिदी, पसिनै पसिना भएको है।
कस्तो भएको थियो अघि र अहिले त पुरै पसिना पसिना।
हेर्नु भाइको यहाँ पसिना पसिना हेर्नु यहाँ।
यो कराईले कति हैरान भयो कि।
कराई दिदीको यो कराई, यो कराईले गर्दा है।
त्यसले गर्दा झन्
दिमाग खराब, त्यो भिडभाडमा यो कराई कता फाल्ने हो है? दिमाग खराब भएको नि। गाह्रो छ, लास्ट पसिना भएको छ नि। गएर छेमाकोमा पसेर अब मुख धुनु पर्यो। देख्नुभयो कस्तो जाम थियो। सामान देखाउँछु भनेको, पुरानो पुरानो सामानहरू देखाउँछु भनेको देखाउनै पाएन। लास्ट जाम थियो, भिडभाड धेरै थियो नि त, त्यही भएर। ढुङ्गेसाङ मेला नि हेरियो। आइया। बेलुका फेरि अलिक सस्तो सस्तो सेलमा अनि सस्तो हुन्छ नि त। बेलुका मान्छे झन् बेलुका आउँछ।
सामान किन्नेहरू प्रायः बेलुका आउँछ नि।
दिदीले अघि बन्चरो लिएन, कराई मात्रै लिनुभयो।
बन्चरो यस्तो भयो कि बिल दिनुपर्ने।
अँ।
फेरि त्यसलाई मिल्ने बिल कहाँ पाउने?
अँ त।
तिमी यहाँबाट हिँड्नु।
म माथि गएर, तपाईँ यहीँ बस्नुहुन्छ, म माथि गएर साधन लिएर आउँछु।
म चाहिँ हिँड्दै गर्छु कि के थाहा, म यहीँ हुने।
कि माथि हिँड्नु नि त नत्र भए यहाँ माथि छेउमै पुग्ला, हिँड्नु खोइदिनु।
अनि म तिमी स्कुटर लिएर आउनु पर्ने।
यहाँ आइहाल्छु। ओहो, यहाँ हाम्रो सर। हेलो गाइस, म चाहिँ छेमाको पसलनिर आइपुग्यो, छेमाको होटेलनिर। दर्शन आछु लाग्छु। कतिखेर आउनु भएको? कतिखेर आउनु भएको भनेको? भर्खरै आउनु भएको? केमा आउनु भएको? हिँडेर?
र आज व्यापार कस्तो छ?
व्यापार एकदम मारामार।
आज राम्रै छ नि?
ठिकै छ।
ल।
हात खाली छैन।
ल, ठिक छ, ठिक छ, गर्नुपर्छ है, गर्नुपर्छ, व्यापार गर्नुपर्छ। हाम्रो छ्यामाको, यो चाहिँ छ्यामाको होटेल हो। ओहो, लासो लासो बोजू, दर्शन, नमस्ते, लासो। हेलो गाइस, हामी चाहिँ अब छ्यामाको होटेलबाट खाजा प्याक गरेर, अनि खाजा प्याक गरेर दाइलाई, अब दिदीको दाइलाई भनौँ न, बुढालाई खाजा प्याक गरेर, मोमो प्याक गरेर अब हामी घरतिर फर्किँदैछौँ। अब घरै गएर अब घर जाँदैछौँ भनौँ न। मान्छेहरूले हेर्नु, रोडैभरि छ के। अरे हेर्ने गर है बहिनीहरू, यताउता नहेरिकन बाटो काट्छ है दिदी है। अब बिस्तारै माथि माथि नै उ गर्नु खोज्छ होला क्या अब बिस्तारै। यहाँ त डेन्जर प्याक छ त अनि। यस्तै गाह्रो जाममा हाम्रो। हुन्छ होला नि दिदी, फलाम त किन तताएर उ गर्ने हो नि त। फलाम त जति उ गरे नि केही नै हुँदैन नि त।
माटोको पनि हुन्छ फेरि, हुँदैन माटो त फेरि बाइचान्स फुट्न पनि सक्छ कि। 1050, 1200मा यो 1600 भएर नि के भएर तिरेको त 1600 हो नि त।
तर छोरी मान्छेलाई चाहिँ धेरै नै भार त भारै छ दिदी है, हरेक चिजमा भार छ। तर त्यो के अरे अब हरेक चिज गर्नु पर्यो है, खाना बनाउनेदेखि लिएर बिहानदेखि।
बनाउने मात्रै हो र हर चिजहरूलाई चाहिँ ढाक्नु पर्यो के, छेक्नु पर्यो। संक्रान्ति हाम्रो फेरि अब नुहाएर बिहाको जल खाने, ढोग गर्ने हुन्छ नि त। उठ्नै मान्दैन, भित्रबाट चुप लाएर सुतेपछि के गरेर उठाउने त नि। अनि त्यसपछि चाहिँ म गएर जलसल मैले नखाएर ढोगेँ मात्रै। ल बुढो यताउता भनेर उठाएर बल्ल बल्ल आज त्यति भात खाइदिएर नि खुसी भएँ कि म चाहिँ।
ए।
के गर्ने हो? उल्टै उनीहरूले भात खाएन भने पनि हामीलाई चाहिँ उल्टै भोकै बसेर म आफूलाई के रमाइलो त्यस्तो हुन्छ कि।
त्यो त त्यही हो।
तिमी नि छोरा मान्छे हो, छोरा मान्छेलाई चाहिँ खाए खाओस् नखाए नखाओस् मतलब हुँदैन होइन। खाए खान्छ नखाए खान्न भन्ने हुन्छ।
अलिक केयरिङ गर्दैन नि छोरा मान्छेले चाहिँ। दिदीको कराई, फाइनली दिदीको होटेल पनि आइयो। यो चुलोमा हुन्छ होला है। खै यो चुलोमा ठिक्क हुन्छ दिदी, एकदम ठिक्क साइज लिएर आएर रहेछ। गएँ दिदी म, धन्यवाद। बाँचेर आएँ दिदी है, भिडभाडमा डेन्जरै भिडभाड थियो त अनि है दिदी। ल welcome दिदी। ल चाहिँ घर जान्छु एकछिन, घर गएर पानी खान्छु। घर गएर भोक लागेको जस्तो भएको यार। दिदीकोमा गएर चाउमिन खानु पर्यो। दिदीकोमा गएर चाउमिन खानु पर्यो, घर जानु पर्यो। दिदी, मलाई चाउमिन बनाइदिइहाल्नु न, भोक लाग्यो।